न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको यो रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। काठमाडौँमा खुट्टा टेक्ने ठाउँ पनि छैन भनेर खचाखच काठमाडौँको अवस्था अर्थ्याउनेहरू धेरै छन्। काठमाडौँमा टेक्ने ठाउँ मात्रै होइन, सफा वातावरणमा फोक्सो भरिउन्जेल हावा लिने ठाउँ पनि छैन। सवारी साधनको चापले कहिलेकाहीँ 10 मिनेटको बाटो पार गर्न 1 घन्टा खर्चनु पर्छ। फुर्सदमा घुम्न हिँडेकाहरूलाई त समस्या नहोला, तर दमकल एम्बुलेन्सले पनि यस्तो जाम झेलिरहेका छन्। जाम मात्रै पनि समस्या होइन, काठमाडौँमा आगलागी समयमै नियन्त्रण लिन दमकल पनि दुरुस्त अवस्थामा छैनन्। दुरुस्त अवस्थामा दमकल नभएको भए सडकमा साइरन बजाउँदै कसरी गुडिरहेका छन् भन्ने प्रश्न उब्जिन सक्छ। यो प्रश्नको जवाब यस्तो रहेको छ।
दर्शकवृन्द, हेर्नुहोस् यी दमकलहरू। यहाँ शब्दले धेरै व्याख्या गरिरहन आवश्यक छैन। यी दृश्यले प्रष्टैसँग बताइरहेको छ काठमाडौँका दमकलहरूको अवस्था के छ भनेर। ठुलो आगलागी भयो भने केले निभाउने, कसो गर्ने, यी प्रश्नहरू बलियो बनेको छ। आगोलागी नियन्त्रणको घटनामा सरकार कुन हदसम्मको लापरवाही गरिरहेको छ यो दृश्यले बताउँछ। ठुलो आगोलागी भयो भने हाम्रो मस्तिष्कमा सबैभन्दा पहिले दमकल आउँछ। 101 हटलाइनमा फोन गर्ने बित्तिकै दमकलको कार्यालय, उदाहरणका लागि काठमाडौँमा आगोलागी भएमा जुद्ध बारुण यन्त्रको कार्यालयमा फोन जान्छ र अग्नि नियन्त्रणका लागि दमकल परिचालन हुन्छ। तर के कार्यालयमा दमकल सही सलामत अवस्थामा छ त? छैन। दर्शकवृन्द, जुद्ध बारुण यन्त्रको कार्यालय न्यु रोडमा तयारी अवस्थामा भेटिनुपर्ने दमकलहरू टेकु स्थित एक झाडीभित्र सड्ने अवस्थामा भेटिए। यी दमकलहरू तिनै हुन् जुन 2 वर्ष पहिलेसम्म काठमाडौँमा अग्नि नियन्त्रणका लागि कुद्दथे। Morita fire pump, Volvo, Mercedes जस्ता बलियो अनि ब्रान्डेड दमकलहरू यिनै हुन्।
हाम्रो एउटा मोरिता भन्ने चाहिँ एउटा जापानिज फायर इन्जिन छ, त्यो हाम्रो 4000 लिटर पानीको क्यापेसिटीको छ। र एउटा चाहिँ हाम्रो एकदम सानो टाइपको हाम्रो काठमाडौँको साँगुरा गल्लीहरूमा सजिलै जान सक्ने एउटा फायर इन्जिन छ, त्यो चाहिँ हाम्रो जापानिज फुसो छ। त्यो पनि हाम्रो मर्मतको क्रममा छ। आशा गरौँ अब चाँडै नै मर्मत हुन्छ जस्तो लाग्छ।
तर झाडीभित्र बिस्तारै हराउने अवस्थामा पुगेका छन्। यी दमकलहरूको अवस्थाको बारेमा बुझ्न जुद्ध बारुण यन्त्र न्यु रोड कार्यालयमा पुग्दा त्यहाँका प्रमुखले 1 महिनादेखि बिग्रिएको र अहिले ग्यारेजमा रहेको बताए। तर यो दृश्य हेर्दा तपाईँलाई पत्यार लाग्छ र? एक हप्ता वा एक महिना मात्रै भयो र यहाँ ल्याएर थन्क्याइएको? यी दमकलको रेखदेख गरिरहेका नेपालका पुराना फायर फाइटर समेत रहेका काठमाडौँ महानगरपालिकाका सही किशोर कुमार भट्टराईले एक वर्ष पहिले नै यहाँ ल्याएर थन्क्याएको हामीलाई जानकारी दिए।
अब यो त अब टेक्निकल कुरा हो। अब यो सुरुमा चाहिँ यो बिग्रिँदाखेरि म आफै चाहिँ काठमाडौँ फायर ब्रिगेडको प्रमुख हुँदाखेरि यो त्यहाँ सञ्चालनमै थियो र यो अहिले चाहिँ एक वर्ष यता चाहिँ त्यहाँ राख्ने ठाउँ भएन भन्ने हिसाबले ल्याएर यहाँ चाहिँ राखिएको छ। यो कसले कहाँ निर्णय गरेर कसरी ल्याइएको छ भन्ने कुरो पनि काहीँ पनि चाहिँ देखिँदैन। यो किन यहाँ ल्याएर राख्यो? वास्तवमा यो दमकल त दमकल स्टेसनमै हुनुपर्थ्यो। यदि यसलाई चाहिँ हामीले काम लिन सक्दैनौँ भने यसबाट चाहिँ यो भनेको चाहिँ यसले चाहिँ एकदम मानवीय सेवा चाहिँ प्रदान गरेर हाम्रो सोसाइटीलाई चाहिँ गुण लगाएको भेहिकल हो यो, र यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। यो भेहिकलको आज जुन अवस्था छ, यो अवस्था देख्दा म आफैलाई पनि भित्रबाट चाहिँ मन कुँडिएर आउँछ। वास्तवमा यस्तो गर्नु हुँदैन। यो भेहिकल चाहिँ हामीले चाहिँ जसरी हाम्रो चाहिँ वृद्ध बुवा आमालाई हामीले जसरी सम्मान गर्छौँ, यो भेहिकलले काम गर्न सक्दैन भने यसलाई म्युजियममा लगेर राख्नुपर्छ।
जुद्ध बारुण यन्त्रले यी मर्मतको प्रक्रियामा रहेको बताए पनि महानगरपालिकाका जनप्रतिनिधि भने मर्मत नगर्ने बरु नयाँ दमकल खरिद गर्ने योजनामा अघि बढिसकेका छन्। जुद्ध बारुण यन्त्रसँग अहिले चालु अवस्थामा 3वटा दमकल र 2वटा ल्याडर रहेको छ।
चालु अवस्थामा रहेको होस् या बिग्रिएको दमकल, कुनै पनि नेपालले खरिद गरेको दमकल होइन। यी सबै उपहार स्वरूप प्राप्त दमकल हुन्। गृह मन्त्रालयको मातहतमा रहेको जुद्ध बारुण यन्त्र कार्यालय 2065 साल कार्तिक 9 गतेको मन्त्री परिषद बैठकसँगै काठमाडौँ महानगरपालिकाको मातहतमा आएको थियो। त्यसपछिका दिनमा यो कार्यालय झन्झन लथालिङ्ग बन्दै गएको छ। अग्नि नियन्त्रणका विज्ञ भन्छन्, थोरै रकम खर्चेर मर्मत गरी सञ्चालनमा ल्याउन सकिने दमकलहरूलाई यसरी झाडीमा थन्क्याउनु अत्यन्तै गैर जिम्मेवार काम हो।
फायर एन्ड रेस्क्यु आगलागीसँग सम्बन्धित सामानहरू बनाउने कम्पनीले बनाएको दमकलहरू भनेको चाहिँ यिनीहरू नै हो। अरू हामीले जुन इन्डियन दमकलहरू देख्छौँ त्यो चाहिँ कुनै एउटा चाहिँ गुड्स क्यारिङ ट्रकमा चाहिँ पम्प सम्प फिट गरेर चाहिँ दमकलको रूपमा हामीले चाहिँ प्रयोग गर्छौँ। वास्तविक चाहिँ जेन्युन दमकल चाहिँ यो हो। यो दमकललाई चाहिँ अब हामीले पिरियोडिक मेन्टेनेन्स चाहिँ नगरेको कारणले र यसको चाहिँ हिफाजत नभएको कारणले चाहिँ आज दमकलहरू यो अवस्थामा पुगेको छ। यो दमकल अहिले पनि बनाएर चलाउने हो भने अरू दमकलले भन्दा चाहिँ यसले चाहिँ राम्रो काम गर्न सक्ने क्षमताको हो जापानिज दमकलहरू हो यिनीहरू। र अर्को तपाईँले जुन अघि त्यो उता हाम्रो ट्रान्सफर स्टेसनमा देख्नुभयो त्यो चाहिँ स्विडिस भल्भो चाहिँ इन्जिन चाहिँ फिट भएको दमकल हो। त्यो दमकल चाहिँ नेपालमै त्यतिको चाहिँ क्वालिटीको दमकल हामीले किनेर ल्याउन सक्दैनौँ, हामीले ग्रान्टमा पाएको हो। त्यो दमकल करिब 5-6 वर्ष काठमाडौँमा काम गर्यो।
नेपाली उखान जस्तो माल पाएर चाल नपाएपछि यस्तै हुन्छ। काम गर्दा गर्दैका दमकलहरू यसरी झाडीमा थन्क्याइनुको रहस्य के हो? कतै नयाँ दमकल खरिद गर्ने अनि त्यसको नाममा सरकारी ढुकुटीमाथि रजाई गर्ने रणनीति त होइन? होइन भने यी दमकलहरूलाई किन हरिबिजोग अवस्थामा राखियो? कमिसनको खेलमा यस्तो महाभुल नगरियोस्। मर्मतमा लगिएको छ भन्दै झाडीभित्र दमकल बेवारिसे बनाउनुको तुक के हो? अरू सवारी साधन जस्तो होइन दर्शकवृन्द, दमकल यो निमुखा जनतादेखि महलमा बस्नेहरूसम्मको जीवन हो। त्यसैले दमकल व्यवस्थापन र सञ्चालनमा खेलाची नगरेकै बेस। दर्शकवृन्द, दमकलहरूको यो हरिबिजोग देख्दा राज्यप्रति दया लाग्छ र आक्रोशित पनि हुन मन लाग्छ। यो दृश्यहरूले बताउँछ राज्य आगलागी नियन्त्रणप्रति कति जिम्मेवार छ भन्ने कुरा। र यो दमकलहरूको मर्मत सम्भारमा राज्यले अलिकति रकम, केही लाख रकम मात्रै खर्च गर्दाखेरि पनि मर्मत सम्भार हुने विज्ञहरूको भनाइ छ। तर मर्मत सम्भारमा राज्यको अलिकति पनि ध्यान छैन र नयाँ दमकल खरिद गर्नमा ऊ बढी उत्सुक बनिराखेको छ। मर्मत सम्भार गर्ने र यसलाई प्रयोगमा ल्याउनेतर्फ पनि राज्य उत्तिकै जिम्मेवार बन्न जरुरी छ। क्यामेरामा डिभी मगरको साथमा विक्रम श्रेष्ठ।
सवारी साधन मात्रै भयो भने व्यक्तिले वर्षौंसम्म जतनका साथ चलाउँछ। सरकारी त दमकल पनि वर्ष दिनमै बिग्रन्छ। सबैलाई थाहा छ दमकल हरेक दिन चलाइरहनु पर्ने साधन होइन, तर पनि दमकल बिग्रिन्छन्, बिग्रेका बन्दैनन्, बनेका चल्दैनन्। हवाई जहाजदेखि मन्त्रालयका गाडीको समेत टायर हराउने देश हो नेपाल। घोडा हिँड्ने सडक भएको क्षेत्रका जनप्रतिनिधिले आफ्नो लागि मोटर गाडी किन्छन्, पुरुषले सुत्केरी भत्ता र किसानको कोटामा मन्त्री विदेश जाने चलन पनि यही देशमा रहेको छ। प्रसङ्ग जोड्नेछौँ यो छोटो विश्रामपछि। दर्शकहरू, तपाईहरूले भएका सम्पदाको संरक्षण भन्दा भ्यू टावर बनाउने, रुख काट्ने, परामर्श सेवाका नाममा पैसा खर्च गर्न हतार गर्नेहरू कतिको देख्नु भएको छ? निजगढमा रुख काट्न कत्रो हतार छ। सुन्दर हरियालीयुक्त काठमाडौँ उजाड हुँदा कसैलाई मतलब छैन। डिपिआर नहुँदा पनि द्रुतमार्ग सेनाले बनाइरहेको छ। डिपिआर भनेको त खुलेआम राष्ट्रको स्रोत साधन लुट्ने माध्यम पो रहेछ। गरिबका झुपडीले भरिएको बस्तीमा नेताजीहरूलाई भ्यू टावर नबनाइ भएको छैन। यस्तो किन हुन्छ थाहा छ? जति धेरै पैसा खर्च गर्न पाइन्छ उति नै धेरै कमिसन गोजीमा पुग्छ। यही कमिसनका कारण मोटर हुन् वा अरू उपकरण मर्मत गरेर बनाउन भन्दा नयाँ किन्नमै सरकारी अधिकारीहरू मरिहत्ते गर्छन्।
यो मामिलामा सबैभन्दा ठूला अपराधीहरू त स्वास्थ्य क्षेत्रमा छन् भन्दा फरक पर्दैन। विषय दमकलको पनि मिल्दो जुल्दो रहेको छ।
झाडीभित्र बेवारिसे बनाइएका दमकलहरू बाहेक युद्ध बारुण यन्त्र कार्यालयमा 3वटा दमकल रहेका छन्। न्यू रोडमा 2वटा र भर्खरै विस्तार गरिएको बौद्ध रामहिटी फायर सेन्टरमा एउटा दमकल छ। विक्रमसम्म 2044 सालमा जापान सरकारको सहयोगमा भित्रिएको मोरिता, विक्रमसम्म 2069 सालमा बेलायतबाट ल्याइएको भोल्भो दमकल यो अवस्थामा पुगे पनि सोही वर्ष इटालीबाट ल्याइएको मर्सिडिज, 2073मा भारत सरकारबाट सहयोग प्राप्त आइचर, अशोक लेल्यान्ड दमकल चालु अवस्थामा छन्। चालु अवस्थामा रहेका यी दमकलहरू पनि नयाँ खरिद भएपछि झाडीमा नपुग्लान् भन्न सकिन्न। सामान्य मर्मत पनि गर्न चासो नदिने अनि नयाँ खरिद र खर्चमै मात्र नजर लगाउने हो भने मुलुक कतातिर जाला। दमकल बाहेक अन्य फायर रेस्क्यु सवारी साधनको अवस्था पनि उस्तै छ। विक्रमसम्म 2044 र 2069 सालमा इटाली सरकारबाट प्राप्त 2 ल्याडर र 3वटा रोड रेस्क्यु जीप चालु अवस्थामै छन्। हुन त विदेशी उपहार भन्ने बित्तिकै लिइहाल्ने नेपाली परम्पराका कारण दमकलमा पनि नेपाल ठगिएको हो। विदेशमा थोत्रा भएर फाल्ने अवस्थामा पुगेका दमकल र आगलागीमा प्रयोग हुने अन्य सवारी उपकरण नेपालका लागि आगलागी नियन्त्रणको भरपर्दो सवारी साधनको रूपमा प्रयोग हुँदै आएको छ। तर पनि मर्मत सम्भार गरी प्रयोगमा ल्याउन सकिने साधनलाई व्यवस्था गर्नु कतिको न्यायोचित हो?
यो हो साधनलाई हामीले प्रयोग गर्न सक्थ्यौँ, तर यसलाई ल्याएर यसरी फाल्नु यो अर्डिनरी भेहिकल होइन, यो भनेको चाहिँ दमकल हो। यो दमकल भन्नासाथ मान्छेले यो देखिसकेपछि भित्रबाट एउटा श्रद्धा जागेर आउँछ। एउटा ट्रक देख्दाखेरि मान्छेमा चाहिँ त्यो खालको श्रद्धा आउँदैन, तर यो फायर ट्रक भएको हुनाले यसमा यो खालको एउटा चाहिँ श्रद्धा आउनु पर्ने चिज हो र यसलाई चाहिँ हामीले फायर ब्रिगेडबाट बाहिर निकाल्नु हुँदैन, फायर ब्रिगेडमै राख्नुपर्छ।
अहिले नयाँ दमकल खरिद गर्नका लागि काठमाडौँ महानगरपालिकाले 10 करोड रुपियाँ विनियोजन गरेको छ। 10 करोड रुपियाँबाट 3वटा दमकल खरिद गर्ने प्रक्रिया सुरु भइसकेको छ। अहिले महानगरपालिकाले लागत इस्टिमेट तयार गरिसकेको छ र रिपोर्ट अनुसार एउटा दमकल 2 करोड 80 लाख रुपियाँ गरी 3वटा दमकलको 8 करोड 40 लाख रुपियाँमा खरिद गर्ने अन्तिम तयारी छ। तर कस्तो दमकल किन्ने भन्नेमा महानगरपालिका अझै अलमलमा छ।
यो तिनवटा चाहिँ अब महानगरकै बजेट छ, महानगरले नै बजेट छुट्याएको छ, महानगरले नै अब यो प्रस्ताव आह्वान गरिसकेको छ। त्यो प्रस्ताव आह्वानको सम्बन्धमा मूल्याङ्कन चाहिँ भइरहेछ होइन। हाम्रो चाहिँ आवश्यकता अनुसार चाहिँ त्यो दमकलले जुन प्रस्तावित आएको दमकलले पुरा गर्छ कि गर्दैन भने त्यो विषयमा चाहिँ अब छलफल हुँदैछ। अब त्यो चाहिँ यदि त्यो चाहिँ मूल्याङ्कन समितिले त्यो यदि एप्रुभ गर्यो भने अनि त्यो खरिद प्रक्रियामा अगाडि बढ्छ।
इस्टिमेट चाहिँ कति तयार भएको छ एउटा एम्बुलेन्स एउटा दमकलको?
अहिले ठ्याक्कै यसमा तयार भएको छैन, हामीले बजेट 10 करोड छुट्याएको छौँ। अब त्यो प्रस्तावना 10 करोडको चाहिँ हाम्रो बजेट छ, त्यो अब टेन्डर बराबर हुन्छ, जसको घटी प्रस्ताव आउँछ त्यसलाई स्वीकृत गर्ने हो।
भनेपछि कहिलेसम्म आइसक्छ त्यो त?
अब छिटै चाँडै खरिद प्रक्रियामा जान्छ। खरिद प्रक्रियामा चाहिँ आह्वान भइसकेपछि अनि उसले चाहिँ टेन्डर बिड गर्न आउँछ होइन, त्यो निकाय त्यो कम्पनीहरूले। अब त्यो कम्पनीले चाहिँ टेन्डर बिड गरिसकेपछि अनि अब त्यो टेन्डर त्यो ओपन गर्दाखेरि जसको कम मूल्य हुन्छ त्यसलाई हामी प्रदान गर्छौँ।
नयाँ दमकल खरिद गर्ने सुरमा लागेको महानगरपालिकालाई अब पुराना दमकलहरूको माया लाग्न छाडेको छ र हिफाजत गर्न छाडेको छ। विश्वमा 7वटा कम्पनीले मात्र दमकल निर्माण गर्ने गरेका छन्। ती कम्पनीबाट निर्माण भएका दमकल हुन् यी। अशोक लेल्यान्ड जस्ता दमकलहरू भारतले भारी बोक्ने ट्रकमा पम्प लगाएर केही सामान फिट गरेर दमकल भन्दै नेपालमा वितरण गर्ने गरेको छ। भारतीय दमकलले आगलागी नियन्त्रण गर्न समस्या पर्ने देखिएको छ। यस्ता दमकलको मूल्य करिब 1 करोड मात्रै पर्छ, तर ब्रान्डेड कम्पनीका एउटै दमकलको मूल्य 10 करोड रुपियाँसम्म पर्छ। यस्तो अवस्थामा काठमाडौँ महानगरपालिकाले खरिद गर्न खोजेको दमकल कुन गुणस्तरको हो त्यसबारे गहिरो चासो राख्न आवश्यक छ।
काठमाडौँमा पनि अग्ला अग्ला भवन बन्न थालिसके। सातौं तल्लामा आगलागी भयो भने आठौं नवौं तलाका मानिसलाई कसरी जोगाउने, कसरी सुरक्षित अग्ला भवनबाट अवतरण गराउने, जाम छलेर कसरी दमकल छोटो समयमा घटनास्थलमा पुग्ने, यो विषयमा गम्भीरता खास देखिन्न। राज्यका सबैजसो अङ्ग घिसीपिटी चलेका छन्, त्यही घिसीपिटी ताल दमकलमा पनि चल्दै आएको छ। दमकल समयमा नपुगेर मानिसलाई आगोले भेटेर अस्पताल पुर्याउने हो भने त्यहाँ पनि तालोै हुन्छ। सरकारी अस्पतालको हाल बेहाल रहेको छ। निजी अस्पतालहरू पुग्दा त धेरैले आफू लुटिन आएको महसुस गरेर फर्किन्छन्। चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। एकाध बाहेक राणा शासकहरू यो देशका अपराधी नै हुन् भन्दा फरक नपर्ला। यसो भनिरहँदा केही सकारात्मक कामलाई अवमूल्यन गर्न भने सकिँदैन। राणा प्रधानमन्त्री जुद्ध शमशेरले 82 वर्ष अघि जुद्ध बारुण यन्त्रको स्थापना गरेका थिए। यो दमकल सेवा सुरु हुँदा जन्मेका मानिसहरू धेरै त मरि पनि सके। 82 वर्ष अघि बारुण नियन्त्रक संरचना स्थापना त गरियो, तर यति लामो समयमा यो संरचनामा कति आधुनिकता थपियो होला त? अघिल्ला दुई रिपोर्टले यो प्रश्नको जवाब अवश्य दियो होला। कतै काठमाडौँको दमकल सेवाले विकासको उल्टो यात्रा गरिरहेको त छैन? यो हेरौँ।
अग्नि नियन्त्रण तथा उद्धारका लागि तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले विक्रम सम्वत 1994 भाद्र 3 गते काठमाडौँको बसन्तपुरमा बारुण यन्त्रको स्थापना गरेका थिए। उनैको नामबाट अहिले पनि जुद्ध बारुण यन्त्रको नाम कायम छ। 82 वर्षको इतिहासमा जुद्ध बारुण यन्त्र दिन प्रतिदिन धराशायी बन्दै गएको छ। बल्ल बल्ल न्यु रोडको शाखा बौद्ध स्थित रामहिटीमा विस्तार गरिए पनि यसको थप संरचना, तालिम र स्रोत साधनले परिपूर्ण गरिएको छैन। गृह मन्त्रालयबाट काठमाडौँ महानगरपालिकाको हातमा आइपुग्दा जुद्ध बारुण यन्त्रको थिति ओह्रालो लाग्ने क्रम अझै बढेको छ। भएका दमकल सहितका उपकरणहरू बिग्रिँदै जानु, मर्मत सम्भार र सुरक्षामा पटक्कै ध्यान नदिनु महानगरको ठूलो लापरवाही हो। नयाँ दमकल खरिदमै केन्द्रित हुनु मात्रै समस्याको समाधान होइन। दक्ष जनशक्तिको अभावमा नेपाली फायर फाइटरहरू आधुनिक भवनहरूको निर्माण र प्रविधिको चपेटामा पर्न थालेका छन्।
जस्तै मैले भने अब तपाईँलाई फायर इन्जिन होइन, जस्तै दमकलहरू, अब यो कुरो पनि म भनौँ तपाईँलाई, हाम्रो यो अहिले अब यो आर्थिक वर्षमा नै हाम्रो काठमाडौँ महानगरपालिकाले 3वटा दमकल किन्नको लागि 10 करोड रुपियाँ हामीले एलोकेट गरेको छौँ र त्यसको पनि हामी स्पेसिफिकेसन तयार भइसकेको छ। अब हेरौँ केही समयमै हाम्रो टेन्डर प्रक्रियामा जान्छ। त्यसपछि अब धेरै त नभनौँ, 1-1.5 महिनाको पछि चाहिँ हाम्रो त्यो फायर इन्जिन आओस्, हामीले त्यो नै आशा गरेको छौँ। अत्याधुनिक टाइपको हामीलाई सबभन्दा ठुलो प्रब्लम भनेको हाम्रो फायर इन्जिनै हो। त्यसपछि भनेको हाम्रो यहाँ भएको अग्नि नियन्त्रकहरूलाई अलिक किसिमको अलि एडभान्स टाइपको तालिमहरू, जसले गर्दाखेरि उसले चाहिँ कुनै पनि इमर्जेन्सीमा क्विक रेस्पोन्स गर्न सकोस् र क्विक मात्रै होइन, एकदम दक्षतापूर्ण किसिमको रेस्पोन्स गर्न सकोस्।
केही वर्ष पहिलेसम्म यहाँ चालकसहित 55 जना फायर फाइटर जनशक्ति थियो, तर अहिले 31 जनामा सीमित बनेको छ। पुराना फायर फाइटरहरू कोही सरुवा हुने त कोही अवकाश पाएर घर जाने प्रक्रिया नियमित छ। तर नयाँ फायर फाइटर अग्नि नियन्त्रकहरू थप्ने कुरामा सरकार कति पनि गम्भीर देखिँदैन। बरु महानगरपालिका स्थानीय तहमा कर्मचारी नथप्ने र कर्मचारी समायोजनको असर भन्दै पन्छिने गरेको छ।
यस्तो छ, अब प्रदेशले सङ्घीय सरकारले अब कुनै पनि कर्मचारी भर्ना नगर्नु भनेर परिपत्र नै गरेको छ होइन, कानुन नबनेसम्म नराख्ने भन्ने नै छ। अब त्यो समस्या भएरै हामीले चाहिँ सशस्त्रको चाहिँ त्यहाँ चाहिँ राखेका छौँ होइन। अब कहिले आवश्यक पऱ्यो भने प्रहरीको पनि राख्ने गरेका छौँ। अब जस्तै तपाईँको चाहिँ ड्राइभर हामीसँग छैन अहिले, यो चाहिँ जुन चाहिँ बौद्धमा राखेको चाहिँ हाम्रो सशस्त्रको ड्राइभर छ, हाम्रो ड्राइभर छैन होइन। यो किन भन्दाखेरि अहिलेको जुन चाहिँ अब यो होइन जुन अब कर्मचारी नियुक्ति प्रदेश सरकारलाई दिएका छन् त्यसले छनौट गरेर पठाउनु पर्ने कुरा भएको कारणले अहिले समस्या चाहिँ आएको छ।
विकासको नयाँ नयाँ रूपसँगै प्रविधिको युगमा फायर फाइटरहरूलाई थप चुस्त र दक्ष अवस्थामा राख्नु आवश्यक छ। काठमाडौँ जस्तो अव्यवस्थित सहर, त्यसमाथि जाडो याममा आगलागीका घटनाहरू बढी हुने गर्दछ। यस्तो अवस्थामा महानगरपालिका र सरोकारवालाहरू थप संवेदनशील बन्न जरुरी छ। भएका दमकलहरू झाडीमा थन्क्याउने र मर्मत सम्भारमा चासै नदिने हो भने बचेखुचेका यी साधनहरू पनि कुन दिन मिल्क्याइने हो पत्तो छैन।
सामान्य मर्मत गरेर सञ्चालन गर्न सकिने साधनहरू थन्क्याउँदा नयाँ किन्न लाखौं होइन करोडौं खर्च हुन सक्छ। दूर दराजका गरिब नेपालीका लागि गर्नुपर्ने खर्च काटेर नयाँ साधन सहरमा किन्नुपर्ने हुन सक्छ। लोक कल्याणकारी राज्यको कुरा गर्ने, समाजवादको सपना देख्ने राज्य संयन्त्रले यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। व्यक्तिगत लाभलाई राज्यको लाभसँग जोडेर राज्यको सम्पदा कौडीको भावमा माफियाहरूलाई जिम्मा लगाउने माननीय सम्माननीय ज्यूहरूलाई केही सिकाइरहनु त नपर्ला। विकृति विसङ्गति विरुद्धको निर्मम प्रहारको श्रृङ्खला जारी नै रहनेछ। समय चक्रबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।